एनआरसी विषय लिएर भाजपाले केवल झुटो बोलिरहेको तृणमूल कंग्रेसले आरोप लगाएको छ। दार्जीलिङ हिल तृणमूल कंग्रेसका प्रवक्ता एनबी खवासले प्रधानमन्त्री नरेन्द्र मोदीले पनि यसबारे झुटो बोलेको आरोप लगाउँदै कसरी गोर्खाहरूको लागि मात्रै एनआरसी लागू हुँदैन भन्ने प्रश्न गरे।
हिजो जुन प्राइम मिनिस्टर नरेन्द्र मोदीको सिलगढीमा जलपाइगढीमा जुन चाहिँ वक्तव्य, मतलब मिटिङमा जुन चाहिँ उहाँको वक्तव्य थियो र धेरै पहाडवासीले आशा राखेको थियो यसपालि केही हुन्छ भनेर। यो गठबन्धन छ, गठबन्धनको हाम्रो सहयोगी साथीहरूले पनि धेरै आशा राखेको थियो केही न केही बोल्छ भनेर, अनुहार उज्यालो गरेर पहाड आउनु भनेर, तर अनुहार अँध्यारो गरेर फर्किनु पर्यो। र विगत 2014मा गोर्खाको सपना मेरो सपना भनेको थियो, अनि म्यानिफेस्टोमा long pending issues of Gorkhas and Adivasis भनेर लेखिएको थियो। तर यसपालि त त्यो पनि पाउनु साह्रो पर्यो, गोर्खाको लागि एउटै कुरो बोलेन र बडा दुःखको कुरा हो। र यो चाहिँ अब बीजेपीलाई सघाउने हाम्रो सहयोगी साथीहरूले चाहिँ सोच्नुपर्ने, एकपल्ट होइन हजारपल्ट सोच्नुपर्छ, अब सोच्नुपर्ने विषय आयो। अनि जुन प्रकारले एनआरसीको कुरा गर्यो कि गोर्खाहरू चाहिँ ढुक्कै भएर बस्दा हुन्छ, एनआरसी लागू हुँदैन भने, यसमा हाम्रो घोर विरोध चाहिँ के छ एनआरसीको भन्दाखेरि, जुन नरेन्द्र मोदीले भन्यो कि गोर्खाहरूलाई एनआरसी लागू हुँदैन, ढुक्क बस्नुपर्छ भनेर, प्रश्न एउटा नरेन्द्र मोदीज्यूलाई हाम्रो यहाँबाट छ कि यो एनआरसी चाहिँ एउटा जातिलाई लिएर हुन्छ कि एउटा क्षेत्रलाई लिएर हुन्छ? एनआरसी लागू गर्दा त्यहाँ आसामिसलाई लागू भएन एनआरसी, यो त एउटा क्षेत्रलाई लिएर हुन्छ, त्यो क्षेत्रमा जति पनि बसोबासो गर्नेहरू हुन्छ उनीहरूलाई लागू हुन्छ, अनि उनीहरूले एनआरसी एप्लाई गर्नु पर्यो, मतलब सिटिजनसिपको लागि उनीहरूले एप्लाई गर्नु पर्यो, नेसनल सिटिजन त्यो पर्टिकुलर स्टेटको लागि चाहिँ उनीहरूले एप्लाई गर्नुपर्छ। अनि एप्लाई गरिसकेपछि चाहिँ उनीहरूको पछिबाट जसको डकुमेन्ट पुरा हुँदैन, कम्प्लिट हुँदैन, उनीहरू डी भोटर हुन्छ। अब यहाँ राष्ट्रिय कवच छ हाम्रो गोर्खाको लागि, यसले गोर्खालाई भेट्दैन भन्दैछ, गोर्खालाई यसले भेट्दैन भन्दैछ, त आज एनआरसी राष्ट्रिय कवच भन्दैछ है, आसाम पनि भारतभित्रै पर्छ है, त आसाममा एनआरसी लागू गर्दा 1.5देखि 2 लाख भोटर्स गोर्खाहरू भोटर्सलाई एनआरसीभित्र डी भोटर्समा पऱ्यो, डाउटफुल भोटर्समा परेको छ। तीमध्ये 16 जनाले एनआरसी आसाममा लागेपछि 16 जनाले आत्महत्या गरेको छ, 2 जना गोर्खाहरू छ आत्महत्या गर्नेहरू। त्यो राष्ट्रिय कवचले काम गर्यो त? राष्ट्रिय कवचले काम गर्यो त? अब यहाँ मोदीको सपना मेरो सपना अथवा सरी गोर्खाको सपना मेरो सपना भन्दाखेरि भोलि बिहान चाहिँ डी भोटर लिस्टमा परिरहेको हुन्छ नि हामी, फेरि भोलि बिहान चाहिँ हामी डी भोटर लिस्टमा परिरहेको हुन्छ। एउटा प्रश्न। अनि अर्को एउटा कुरा के छ भने गोर्खालाई भेट्दैन, गोर्खालाई छुँदैन कि यस्तो हुनसक्छ? सपोज मानिलिनुहोस् एनआरसी बङ्गालमा लागू भयो, यसलाई गोर्खाले भेट्दैन भनेपछि हामीले एप्लाई गर्नु भएन, नेसनल रेजिस्टर्समा हामीले एप्लाई गर्नु भएन। एप्लाई नगरेपछि के हुन्छ त? हामी त्यो नेसनल सिटिजन रेजिस्टरभित्र हामी पढ्यौँ नपरेपछि त हामी इन्डियन सिटिजन भएनौँ त फेरि। अब जस्तै एनआरसी अहिले आसाममा छ, जब एनआरसी आसामको कतिवटा विवादहरू भइरहेको छ कि हो, जब कम्प्लिट हुन्छ, कम्प्लिट भएपछि उनीहरूले नागरिक प्रमाणपत्र पाउँछ, भारतीय नागरिक आसाम राज्यमा, किनभने यो फेडरल स्ट्रक्चर छ। म इन्डियन भनेर मात्रै हुँदैन नि, I am Indian of which state, I am Indian of which state, I am Indian of Assam state, I am Indian of Meghalaya state, त्यस्तो हुन्छ। त्यसले गर्दाखेरि भोलि एनआरसी फाइनल लिस्ट भइसकेपछि नागरिक प्रमाणपत्र निस्किन्छ। अब डी भोटरमा बस्नेहरू पनि नागरिक प्रमाणपत्र छैन भने केही काम भएन। जस्तै सिक्किममा सिक्किम सब्जेक्ट छ, जस्तै सिक्किममा सिक्किम सब्जेक्ट छ। मलाई एउटा कुरा के याद आयो भने 83मा म नेपाल गएको थिएँ डेलिगेसनमा हाम्रो सुभाष घिसिङज्यूको नेतृत्वमा।
नेपालको राजालाई मेमोरेन्डम बुझाउनुको निम्ति। यो 23 दिसम्बर 1983 थियो। त्यहाँबाट फर्केर आएर जनवरीको फर्स्ट विकमा यस्तै विन्टर थियो, म उहाँको घरमा गएको थिएँ माथि विनितामा। विनितामा जाँदा यही विषय लिएर कुरा हुँदै गर्दा उहाँले आसामको कुरा गर्नुभएको थियो मलाई कि भाइ म आसाममा साइकलमा गाउँ गाउँ घुमेँ, गाउँ गाउँ घुम्दाखेरि कति वर्षदेखि तिमीहरू बसेको भन्दाखेरि यसको अब त्यो हिसाबै छैन, पुर्खौँदेखि बसेर आएको मात्रै शब्द थियो। त केही कागजपत्र छ तिमीहरूको भन्दाखेरि कसैले पनि देखाउन सकेन। र के देखायो भन्दाखेरि चाहिँ सबैले गाईको किल्ला देखाएछ। किनभने आसाममा प्रायः जस्तो हाम्रो जात गोर्खा जातिहरू छन् गौचरण सम्हालेर बसेका छन्, सबैले गाईको किल्लै देखाएछ। यो किल्ला हेर्नुहोस् त कति वर्ष पुरानो होला, कसैको 60 वर्ष पुरानो, कतिको 100 वर्ष पुरानो गाईको किल्ला देखाएको छ।
भनेपछि बङ्गालमा सपोज एनआरसी लागू भयो भने दार्जिलिङ पहाडको धेरैको नै अब छैन ल्यान्डको।
म त्यो कुरो याद आयो हामीलाई। अब यो कट अफ इयरमा डिपेन्ड गर्छ। कट अफ जस्तै आसाम आसाममा 1971 कट अफ इयर आएछ होइन, 1971।
25 जनवरी 1971।
अब त्यहाँदेखि अघि आएको प्रमाणपत्र देखाउनुपर्छ। मैले भने त त्यो राष्ट्रिय कवचको कुरा गर्दैछ नि अहिले, राष्ट्रिय कवचले चाहिँ त्यो आसाममा कसरी डी भोटर लिस्टमा पर्यो, लाखौँ गोर्खाहरू, 2 लाखभन्दा बेसी गोर्खाहरू छन्, कसरी त्यो बस्यो? दुईजनाले आत्महत्या गरिसकेको छ,
भनेपछि बीजेपी या त प्रधानमन्त्रीले सिधै झुट बोल्दैछ।
16जनाले आत्महत्या गर्यो। यो सरासरी झुट बोल्दैछ कि एउटा कम्युनिटीलाई लिएर हुँदैन नि त एनआरसी, एउटा क्षेत्रलाई लिएर हुन्छ नि त। इन्डियन सिटिजन यो फेडरल स्ट्रक्चर हो नि त। फेडरल स्ट्रक्चर भएकोले गर्दाखेरि चाहिँ भारतीय नागरिक कुन राज्यमा बस्छौ तिमी, त्यो प्रश्न उठ्छ नि त। गोर्खालाई भेट्दैन एनआरसीले भनेपछि हामीले एनआरसी लागू भएपछि एप्लाई गर्नु भएन, अनि एप्लाई नगरिसकेपछि त्यो नेसनल इन्डियन सिटिजन रेजिस्टरमा हाम्रो नाम आएन, नाम नआएपछि पछि एनआरसीको बेङ्गलको फाइनल हुँदा हाम्रो नाम हुँदैन, त हामीले नागरिक प्रमाणपत्र पाउँदैनौँ। अनि यो चाहिँ के भनेको, यो क्षेत्रलाई लिएर पो हुन्छ त, कम्युनिटीलाई लिएर हुँदैन। फल्ना कम्युनिटीलाई झन् अलग गर्नुपर्छ भन्ने त हुँदै हुँदैन। यो सरासरी यो झुटा हो।